हामी दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रमा आइपुगेका छौँ। यहाँ भीम दाईलाई चेक गर्नका लागि। भीम दाईलाई खकारमा लगातार रगत देखिएकाले कतै टिबी पो हो कि भनेर हामीले चेक गर्न आएका छौँ। तर गर्मीको समयमा धेरै मुखबाट रगत आउँदैमा टिबी नै हुन्छ भन्ने चाहिँ हुँदो रहेनछ। हामीले चेक गर्दैछौँ। आज खकार र ब्लडहरू चेक गऱ्यौँ। यसको रिपोर्ट चाहिँ भोलि आउनेछ।
भात खाने मन लाग्ने नलाग्ने मुखभरि मात्र जाने।
हजुर। कति दिनदेखि भयो यस्तो समस्या?
आज 8-9 दिन
8-9 दिन भइसक्यो। अनि हजुरलाई पहिला चाहिँ कसले चाहिँ सम्पर्कमा, तपाईँ चाहिँ कसको सम्पर्कमा आउनुभयो?
उहाँले
उहाँको आउनुभयो। अनि नजिक कुनै स्वास्थ्य संस्थाहरू केही थिएन? थिएन।
ऊ आयो देउघाट हो।
ए, देवघाटबाट सिधै यता आउनुभएको? देवघाटमै बस्नुहुन्थ्यो, त्यही उस मन्दिरहरूकै वरिपरि हो।
त्यही मन्दिरको सेवा।
माउनी बस्ने त्यही
ल ठिकै छ। तपाईँ चाहिँ स्वास्थ्य संस्थामा आउनु भएको छ। अब हामीले चाहिँ तपाईँको उपचारको लागि चाहिँ पहल गर्छौँ। अब यहाँभित्र जाँच गरेर के के गर्न सक्ने हामी चाहिँ त्यही अनुरूपको अब अगाडि प्रक्रिया अगाडि बढाउँछौँ। सम्भवतः उपचार यहाँ हुने भए चाहिँ हामी सबै यहीँ गर्छौँ, नभएको खण्डमा अब तपाईँलाई भरतपुर सरकारी अस्पतालमा समन्वय गरेर भए पनि हामी त्यसको चाहिँ तपाईँलाई चाहिँ पहल गर्ने चाहिँ हामी प्रयास गर्छौँ।
हस्।
अहिले कहीँ उपचार गर्नु भएको छैन अहिलेसम्म?
गऱ्यो कति भरतपुर गयो, उता कता कता गयो आमा बाउले।
कहाँ गर्नुभयो?
उहाँहरू कस्तो भने अब जसले जे भन्यो अब फुकेर अब नारी चेक गरेर चाहिँ ठिक भएन भन्नुहुन्छ क्या उहाँको आमाले।
ए,
त्यो त अब आधुनिक यो युगमा आएर अब त्यो चिजको त सम्भावना भएन।
कति वर्ष हुनुभयो तपाईँ?
म 50 50
कति? 50?
अहिले हामीलाई अलिकति डर लागेको कुरा चाहिँ के भने जस्तो उहाँको
यदि पोजिटिभ देखिएको खण्डमा, नत्र चाहिँ यहाँ गर्नुपर्ने हामीले चाहिँ क्षयरोगको जाँच चाहिँ हामी सबै प्रक्रिया पुऱ्याएर हामी उहाँको चाहिँ जाँच गराउँछौँ।
हजुर हजुर
त्यसपछि उहाँको चाहिँ सम्भव देखियो भने चाहिँ लक्षणहरू अनुसारको त्यो इन्भेस्टिगेसन गर्दा देखियो भने चाहिँ हामी त्यही उपचार सुरु गरिहाल्छौँ। नभएको खण्डमा हामी चाहिँ भरतपुर अस्पतालमा ठुलो जाँचको लागि हामी उहाँलाई चाहिँ एउटा सामान रिफरल गरेर पेसेन्टसहित गरेर त्यहाँ पनि समन्वय गरेर हामी त्यहाँ पठाउँछौँ।
रिफर
किन त्यहाँ पनि सामाजिक इकाइ छ नि त, भरतपुर अस्पतालमा पनि सामाजिक इकाइ छ, त्यहाँ पनि हामी चाहिँ खबर गरेर उहाँलाई चाहिँ हामीले एउटा पत्रै लेखेर त्यसरी नै हामी पठाउँछौँ।
हजुर हस् हुन्छ सर, हामीलाई त एकदम धेरै आश छ हजुरबाट अहिले।
होइन, तपाईँ चाहिँ राम्रै ठाउँमा आउनु भएको छ होइन।
हजुर
उहाँको पहुँच चाहिँ अलिक पहिल्यै भएको भए अझै सजिलो हुन्थ्यो होइन।
हजुर
तपाईँहरूले चाहिँ यदि पहल गरेर यहाँसम्म ल्याइदिनु भएको तपाईँहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ होइन।
हस्, thank you sir.
त्यो कारणले गर्दा उहाँ यहाँ आइसकेपछि हामी स्वास्थ्य संस्थामा होइन अब स्वास्थ्य कर्मीको हिसाबले गर्नुपर्ने के के हो हामी चाहिँ अब आजबाटै हामी सुरु गर्छौँ है।
हजुर हस् हस् हुन्छ। ल अब
अहिले के छैन है?
क्या भात खान मन नलाग्ने दुखो अस्तिको त्यसै भएको
खोइ यहाँ चेक है।
होइन।
ल एकछिन है।
मिलाएर राख्नु पाइँदैन।
पाइन्छ, मिलाएर राख्न पाइन्छ।
खुसी लाग्यो।
मिलाएर।
सकिसक्यो बनाएर हिजो घर हस्तान्तरण कार्यक्रम गरेर सकाइसक्यौँ। दिदी र
अरू समस्या के छ?
घर कहाँ भन्नुभयो?
अरू छैन।
एक्लै।
त्यही भात पनि भात खानु मन नलाग्ने
उहाँलाई पनि चिन्नुहुन्छ?
अहिले चाहिँ देवघाटबाट आउनुभएको?
उहाँलाई पनि चिन्नुहुन्छ?
त्यो होइन, घर गइरहेको
ए घरबाटै? देवघाटमा बस्ने चाहिँ कहाँनिर हो?
त्यो भएर
ए हामी अस्ति गएको भेटेनौँ कि।
हो जानुभएको थियो।
दुःखद कुरा चाहिँ के छ भने उहाँका लागि चाहिँ एउटा सिरियल छ, त्यो सिरियलमा एक्टिङ गर्ने अफर पनि थियो, तर उहाँ बिरामी भएको कारणले सुटिङ यहाँ
के के चेक गर्नुभयो भीम दाई? के के चेक गर्नुभयो आज? भन्नु भन्नु केही हुँदैन।
के कस्ता छातीको एक्सरे गरेँ, खकार चेक गरेर रक्त भेट्यो।
गाली गर्नु आफैमा समाधान पनि
हजुर पर्छ।
यहाँको टिम छ यो दुम्कौली।
ल हुन्छ हुन्छ दाइ।
हस्पिटलको अल टिम बसेर एकैचोटि।
भीम सर यता, भीम सर। मेरो मोबाइलै होइन यो, त्यही त हो।
बसेर
शिव सर, सल्लाह गरौँ। ल, 1 2, भीम दाइ यता।
तपाईँ अनि सर टिचर हामी सल्लाह गरिहाल्छौँ।
के भयो?
होइन, ठिकै छ।
आउनु दिदी।
अनि म
भीमदाईको आज सबै ब्लड के के टेस्ट भएछ?
ब्लड भयो,
त्यसो भोलि पनि टेस्ट हुन्छ।
भोलि रिपोर्ट आउँछ, आज चाहिँ टेस्ट भइसक्छ, भोलि चाहिँ रिपोर्ट आउँछ।
भोलि बिहान आउँछ।
जाऊ न।
उहाँले ल्याइदिनु, हामी आउँछौँ।
हामी होइन, आज भोलि देवगढ नआउने हो है, हामी सँगै आउँछौँ, बरु हामी ल्याउनु पर्ने लिएर आउनु है। बिहान हामी 7-8 बजी हामी आइसक्यो, 8 बजी है भीम भाइ। Okay, bye, I love you.